मान्छेलाई सिद्धान्त र दर्शनले ठूलो सपना देखाउँदो रहेछ। कता कता यसले ढुङ्गा जस्तै कठोर बनाउँदै लग्दो रहेछ। आफ्नै साथी घाइते हुँदाको पीडा वा विद्यालयको शिक्षक मारिँदाको दुःखलाई मैले धेरै समय बेवास्ता गरेँ। यही सिद्धान्त र दर्शनमा बरालिएर धेरैलाई दुःख दिइयो। बुवा र दाईको मृत्युमा दुखी भएको मैले कत्तिका आफन्त मारिएको कुरा सहजै पचाएँ। बन्दुकको शक्ति अजीबको हुँदो रहेछ। केवल पासाङको मृत्युले भने मलाई निकै दिन दुखी बनायो। शक्तिमा हुँदा आफूले गरेका सबै सही हुन्छन् भन्ने लाग्दो रहेछ। कतिले तास त्यसै रमाइलोका लागि खेलेका थिए होलान्, कतिले जाँड रक्सी पीडालाई भुल्न पनि पिएका थिए होलान्, कतिलाई संस्कृतिले दिएको भन्दै खाँदा खाँदै बानी परेका पनि थिए होलान्। निश्चय नै मातेपछि कहिलेकाहीँ बदमासी गर्न पुगिन्छ, तर उनीहरूलाई कारवाहीका नाममा अति निर्दयी ढङ्गले पिटेका थियौँ। उनीहरू हाम्रा सामुन्ने कति निरीह भएका थिए। हिजोका दिनमा ती घटना महान उद्देश्यका लागि थिए भन्थ्यौँ, तर आज हाम्रा महान उद्देश्यहरू धर्मराउन थालेका छन्। उद्देश्यहरू धर्मराउँदै जाँदा हिजो निरीह पारेर कारवाही गरेकाहरूको सम्झना आउँछ, अनि मन त्यसै त्यसै पिरोलिन्छ, अनि मन त्यसै त्यसै पिरोलिन्छ, अनि मन त्यसै त्यसै पिरोलिन्छ। गोधूलि गीत भानु बोखिमको नवीन औपन्यासिक कृति हो। यही कृतिमा समेटिएको एउटा प्रसङ्ग उठान गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको शैलीमा हामीसँग आख्यानकार भानु बोखिम हुनुहुन्छ। उहाँको पहिलो औपन्यासिक कृति गोधूलि गीतलाई सन्दर्भमा राखेर उहाँसँग आज हामी कुराकानी गर्न खोज्दैछौँ। आज हामीसँग आख्यानकार भानु बोखिम हुनुहुन्छ र उहाँको पहिलो औपन्यासिक कृति गोधूलि गीत पनि छ। यसैलाई पृष्ठभूमिमा राखेर हामी कुराकानी गर्न खोज्दैछौँ आख्यानकार भानु बोखिमसँग। स्वागत छ भानुजी यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छ, राम्रै छ।
यो गोधूलि गीत यहाँको प्रकाशन भएको करिब एक वर्ष भयो।
लगभग एक वर्ष हुन लाग्यो भनौँ न।
एक वर्ष भयो। प्रकाशन भएकै सन्दर्भ पारेर कुराकानी गरेको भए अझै सुन्दर हुन्थ्यो कि भन्ने पनि लाग्छ, तर साहित्य त सदाबहार विषय हो नि त।
हजुर,
त्यस अर्थमा यसको चर्चा परिचर्चा हिजो आज पनि उत्तिकै भएकै पाउँछु म, भइरहेको छ,
भइरहेकै छ अब होइन, त्यसको मात्रामा अलिकति कम भएको होला होइन, त्यो स्वाभाविक पनि हो।
स्वाभाविक हो।
तर अब कहीँ कतै होइन यसको अन्तर्क्रियाहरू चाहिँ अहिले पनि जारी नै छ।
पाठकले कस्तो प्रतिक्रिया दिनुभएको छ?
यो कुनै पनि चिजलाई हेर्ने सन्दर्भमा चाहिँ त्यसलाई बुझ्ने क्रममा चाहिँ त्यो विषयमा आफूभित्र के अनुभवहरू छ र कस्तो धारणाहरू छ त्यसले पनि प्रभाव पर्दो रहेछ। अलिकति अब जसले हिजोको दिनमा यो चाहिँ माओवादी युद्धको पृष्ठभूमिमा लेखिएको हो, त्यो हेर्दा अब अलिकति माओवादीको त्यो द्वन्द्वमा लाई अलिकति न्युट्रल जसरी तटस्थ हेरे उनीहरूले चाहिँ किताब सामग्रीलाई पनि तटस्थ नै छ भने जस्तो पनि पाइयो र मेरो प्रयास पनि त्यो नै हो। तर जसले हिजो माओवादी युद्धमा माओवादीबाटै अलिकति बढी प्रताडित हुनु पर्यो, उनीहरूले चाहिँ उनीहरूलाई माओवादीलाई या माओवादीको युद्धलाई या उसको सिद्धान्तलाई चाहिँ अलिकति फेभर गरेको हो कि जस्तो खालको धारणाहरू पाएको छु मैले। विशेष गरी अब मैले धेरै यसलाई एक किसिमको प्रतिक्रिया लिने हिसाबले नै चाहिँ कुनै कार्यक्रमहरू त गरेको छैन, तर जुन अनौपचारिक रूपमा, औपचारिक भन्दा पनि अनौपचारिक रूपमा र साथीभाइहरूबाटै आएको प्रतिक्रिया चाहिँ त्यो खालको पाएको छु मैले।
द्वन्द्वको कालखण्डलाई मूल्याङ्कन गर्दै समीक्षा गर्दै निकै कृतिहरू आए, आख्यानका पनि आए, गैर आख्यानका पनि आए। त्यसबाट इतिहासको मूल्याङ्कन गर्ने कुरा त रह्यो, समीक्षकहरूले त्यसलाई त्यही पृष्ठभूमिमा बसेर मूल्याङ्कन गर्ने कुरा त छँदैछ, पाठकले पनि प्रतिक्रिया दिएकै छन्। तथापि धेरै कृतिहरू त्यही द्वन्द्वमा विद्रोही पक्षले चालेको कदम, त्यसपछि सरकार पक्षले चालेको कदम, त्यसका चपेटामा, त्यसका प्रताडनामा जनताहरू परेका विषयलाई उठान गरेर कृतिहरू लेखिरहँदा यहाँले चाहिँ गोधूलि गीत त्यही पृष्ठभूमि र सन्दर्भमा रहेर त्यही आधारमा रहेर लेख्छु भन्ने कसरी सोच्नुभयो?
यसको चाहिँ अलिकति लामो होइन एउटा पृष्ठभूमि छ, त्यो चाहिँ अलि धेरै अगाडिकै हो। त्यो चाहिँ के हो भने म अब यो लेखिरहने क्रममा एकचोटि एउटा अवसर भनौँ न, यो द्वन्द्वले कसैलाई, द्वन्द्वलाई हामीले माया गरौँ या यसको पक्ष पोषण गरौँ या यसलाई भनौँ न योबाट टाढा रहने कुरा गरौँ, तर द्वन्द्वले आफ्नै ढङ्गले एउटा हरेक व्यक्तिलाई प्रभाव पारेर जान्छ भन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ अब मेरो परिवारको सदस्यमा हेर्दाखेरि द्वन्द्वबाट अलिक कम प्रभावित मान्छे युद्धकालमा चाहिँ, किनभने म पढ्नलाई इटरी झरेँ, त्यसपछि काठमाडौँ आएँ। त्यो क्रममा चाहिँ मैले द्वन्द्वलाई प्रत्यक्ष रूपमा त्यति भोग्न परेन, किनभने यो द्वन्द्वको प्रभाव सहरमा अलिकति कम थियो। तर जब द्वन्द्व सकियो त्यो पछि चाहिँ एउटा परियोजनामा मैले यो द्वन्द्व समाधानमा युवाको भूमिका भन्ने रेडियो नाटक कार्यक्रमको लागि एउटा लेखकको रूपमा छानिएँ र यसको लागि चाहिँ म 2063मा त्यो पृष्ठभूमि होइन स्थल अवलोकन गर्नको लागि जाने मौका पाएको थिएँ। त्यहाँबाट फर्केर आएर बुझेर रेडियो नाटक पनि लेखियो।
यहाँ रोल्पा जानुभएको थियो।
हजुर हजुर, 63 सालमा।
हजुर।
अनि अब त्यो बेला चाहिँ के लाग्यो भने जुन खालको त्यो हरेक घरमा होइन युद्धले प्रभाव नपरेको, भनौँ न सेना पक्षबाट, त्यो बेलाको तत्कालीन सरकार पक्षबाट प्रताडना नभएको, अब त्यो सेनाले नै दियो नभनौँ, त्यो परिस्थिति त्यस्तो बन्यो होइन। त्यो द्वन्द्वले प्रभाव नपरेको, त्यो कसैको घरमा बितेका छन्, कसैले पीडा पाएका छन्, यातना पाएका छन्, भनौँ न हरेकको यो त्यो द्वन्द्वको कारणमा दुःख पीडाहरू मात्र छन्। पीडा छ, त्यसलाई अब यति धेरै भनौँ न चोट सहँदा सहँदा यस्तो भइसकेको छ कि त्यो पीडा त हो, तर त्यति हुन्छ नि उनीहरू धेरै चर्चा पनि गर्दैनन् होइन। त्यो खालको दृश्य देखेपछि चाहिँ मलाई एकदमै त्यो मन छोयो। यसलाई चाहिँ अब मैले आएर एउटा करियरको लागि, एउटा पेसाको लागि या आफ्नो रोजीरोटीको लागि नाटक लेख्छु त्यो त छँदैछ, तर यसलाई आफ्नै ढङ्गले पनि एउटा म उपन्यास लेख्छु भन्ने चाहिँ त्यो बेलाको कुरो हो। तर यसलाई अब भनौँ न मेटेरियलाइज भन्छ नि, गर्न चाहिँ धेरै समय लाग्यो र त्यो कारण चाहिँ यो लेखिएको हो।
यो उपन्यासको आखिरी खण्डमा यहाँले 352 पृष्ठमा लेख्नुभएको छ, मान्छेलाई सिद्धान्त र दर्शनले ठूलो सपना देखाउँदो रहेछ, कता कता यसले ढुङ्गा जस्तै कठोर बनाउँदै लग्दो रहेछ। आफ्नै साथी घाइते हुँदाको पीडा वा विद्यालयको शिक्षक मारिँदाको दुःखलाई मैले धेरै समय व्यवस्था गरेँ। यही सिद्धान्त र दर्शनमा बरालिएर धेरैलाई दुःख दिइयो। यहाँनिर आएपछि म रोकिएँ पढ्दै जाँदा। यही सिद्धान्त र दर्शनमा बरालिएर धेरैलाई दुःख दिइयो। सिद्धान्तले दुःख दिनुपर्छ अथवा दर्शनले दुःख दिनुपर्छ भनेको त होइन, तर त्यसलाई टेकेर रूपान्तरणकै प्रक्रियामा अघि बढ्दा मान्छेले दुःख पाएका हुन् नि, होइन भानुजी?
निश्चय नै, तर के भने त्यो व्यवहारमा त फेरि दुःख त दियो नि। जस्तै सिद्धान्त त जहिले पनि सुन्दर नै देखिन्छ, त्यही भएर हामी अवलम्बन गर्छौँ। तर सिद्धान्त सुन्दर त्यस कारण हुन्छ कि त्यसको एउटा आफ्नो त्यो फरक विचारलाई त्यतिखेर परिकल्पना गरिँदैन होइन, त्यसको एउटा उद्देश्य मात्र हामीले चाहिँ देखेर अगाडि बढ्छौँ। तर त्यो फरक विचारले जब अवरोध सिर्जना गर्छ त्यो बेला त त्यो चुनौतीहरूलाई चिर्न त अलिकति हामीले त्यसका हरेक फेरि युद्धका आफ्ना नियमहरू छन् होइन, त्यो सबैले परिपालन गर्नु भन्छौँ। तर त्यो बेला जब द्वन्द्व बढ्छ त्यो बेला चाहिँ जित, आफ्नो जित ठुलो हुन्छ। त्यो जित त्यो अर्थमा पनि ठुलो हुन्छ कि आफ्नो सिद्धान्तलाई लागू गर्नको लागि पनि जित्न त पर्यो, तर त्यो जित जब ठुलो भएर आउँछ त्यो बेला कहीँ न कहीँ अलिकति नियम चाहिँ मिचेर आउँदो रहेछ। अब त्यही
भनेपछि दर्शन प्रतिपादन हुन्छ, त्यसको प्रयोग भूमिमा जब जान्छ कार्यकर्ताहरूले त्यसलाई सही रूपमा नबुझेर हो अथवा बुझेरै पनि शक्तिको उन्मादमा रहँदा त्यस किसिमको पीडा र प्रताडना यातनाहरू चाहिँ अगाडि बढेको हो कि?
हुन्छ हुन्छ हजुर, हो, सायद त्यो अब विभिन्न कारण होला होइन। तर अब के भने पहिलो कुरा त अब तपाईँले आफ्नो दर्शन सिद्धान्तलाई लागू गर्न पनि एक किसिमको चाहेर मात्र त भएन नि, त्यसलाई अहिलेको उसमा फरक त्यो प्रतिरोधी पक्ष विरोधी पक्षलाई माथि जित त हासिल गर्नु पर्यो। त्यो भनेको कहीँ न कहीँ दबाब भन्ने चिज चाहिँ लागू हुँदो रहेछ। त्यो सायद त्यो क्रममा उनीहरूले पनि सायद अब समाजवाद स्थापना गर्न सबैलाई समान हैसियत दिनका लागि पनि होइन, समान हुँदैन भन्ने कुरा होइन, घटी बढी भइरहन्छ, त्यसलाई चाहिँ फरक ढङ्गले निर्क्योल गर्नुपर्छ भन्ने खालका विचारलाई त उनीहरूले त दबाएर जानु पर्यो नि त।
कहिलेकाहीँ चाहिँ भानुजी जस्तै फुटबल खेलाडीहरूलाई जसरी फुटबल खेल्नुपर्छ भन्ने सैद्धान्तिक धरातल र मान्यता प्रशिक्षकले सिकाउँछन्, खेल मैदानमा प्रवेश गरेपछि खेलाडीहरूले बिर्सिन्छन्, जताभावी खेल्छन्, खेल्दै जाँदा सुन्दर खेल्नेहरूको पनि हार हुन्छ भनिएको छ। त्यस्तै पो भएको हो कि जस्तै यहाँले भन्नुभएको छ नि, शक्तिमा हुँदा आफूले गरेका सबै सही हुन्छन् भन्ने लाग्दो रहेछ। कतिले तास त्यसै रमाइलोका लागि खेलेका थिए होलान्, कतिले जाँड रक्सी पीडालाई भुल्न पनि पिएका थिए होलान्, कतिलाई संस्कृतिले दिएको भन्दै खाँदा खाँदै बानी परेको थियो होला। सुन्दर विषय आयो नि।
हजुर।
तर तत्कालीन समयमा निश्चय नै मातेपछि कहिलेकाहीँ बदमासी गर्न पुगिन्छ, तर उनीहरूलाई कारवाहीका नाममा अति निर्दयी ढङ्गले पिटेका थियौँ। पात्रले त्यसरी बोल्दैछ नि, अनुभूति हो नि त।
हजुर।
तर लेखकले त्यहाँ गएर अध्ययन गरेर देखेको भोगेको सम्पूर्ण विषयलाई यसरी उठान गरिदिएका छन्। त्यस अर्थमा अघि मैले त्यो फुटबल खेलाडीहरूलाई प्रशिक्षकले सिद्धान्त सिकाउँछन्, मैदानमा पुगेपछि बिर्सिन्छन् र जताभावी खेल्दा सुन्दर खेलाडीहरू सुन्दर टिमको पनि हार हुन सक्छ भन्ने कुरा यहाँ आएको हो।
हजुर। मैले तपाईँको त्यो फुटबलकै रिफरेन्सलाई अलिकति अर्को ढङ्गले हेर्न खोजेँ। नियम सिद्धान्तहरू सामान्य अवस्थामा बनाइएका हुन्छन्, जो खेलभन्दा बाहिर बसेर बनाइएका हुन्छन्। जब तपाईँ मैदानमा छिर्नुहुन्छ नि, तब के हुन्छ, विपक्षीले ल्याएको बललाई रोक्नुपर्ने हुन्छ होइन। रोक्दै जाँदा अगाडि छेक्ने हो, तर ऊ कुन स्पिडमा आएको छ र कतिखेर ठोकिएर फल हुन्छ भन्ने त्यो ध्यान दिनु पर्यो भने तपाईँले सायद त्यो बललाई रोक्न सक्नुहुन्न होइन। मेरो प्राथमिकता भनेको चाहिँ त्यो सिद्धान्तलाई लागू गर्न पनि आफूले के गर्नुपर्ने हो, आफूले लक्ष्य के हो त्यतातिर प्राथमिकतामा मैदानमा छिरिसकेपछि त प्राथमिकता त त्यो हो। जस्तै तपाईँलाई जनकारवाही गर्नुपर्ने भयो होइन, यो सांस्कृतिक व्यथितिहरूलाई चाहिँ ठाउँमा ल्याउनु पर्ने भयो भनेपछि त्यसका चाहिँ उसका अर्को पक्षको आफ्ना भनाइहरू थिएला, ऊ आफ्नो ठाउँमा ठिक थियो होला, तर तपाईँले त्यो हेर्नुहुन्न।
सुसेलीको लय रचनाका क्रममा आज हामीसँग आख्यानकार भानु बोखिम हुनुहुन्छ। सन्दर्भमा हामीले उहाँको नवीन औपन्यासिक कृति गोधूलि गीतलाई राखेका छौँ।
तपाईँलाई जनकारवाही गर्नुपर्ने भयो होइन, यो सांस्कृतिक व्यथितिहरूलाई चाहिँ ठाउँमा ल्याउनु पर्ने भयो भनेपछि त्यसका चाहिँ उसका अर्को पक्षको आफ्ना भनाइहरू थिएला, ऊ आफ्नो ठाउँमा ठिक थियो होला, तर तपाईँले त्यो हेर्नुहुन्न। र सँगसँगै यो उसमा चाहिँ के हुँदो रहेछ भने यो ती 12औं 13औं शताब्दी कतितिरको होला, इटलीका एउटा राजनीतिक चिन्तक हुनुहुन्छ मेकियाभेली, उसको एउटा भनाइ पनि लागू हुँदो रहेछ यो माओवादीकै युद्धमा चाहिँ, म त्यो पनि हो जस्तो लाग्छ। उनले चाहिँ के भनेका छन् भने पवित्र उद्देश्य पवित्र छ भने, यदि हासिल गर्न खोजेको उद्देश्य चाहिँ पवित्र छ भने त्यो प्राप्ति गर्न अपनाइएका हत्कण्डाहरू चाहिँ जायज हुन्छन् भन्छन्। त्यो सिद्धान्त चाहिँ माओवादीको युद्धमा लागू भएको हो कि उनीहरूको सिद्धान्तमा जस्तो लाग्छ। नत्र हामी डेमोक्रेटिक उसले चाहिँ होइन, उद्देश्य मात्र पवित्र भएर हुँदैन, त्यसलाई प्राप्त गर्ने प्रक्रिया पनि एकदम नियमसङ्गत होइन, मानव अधिकारहरूलाई चाहिँ मेन्टेन गर्दै जानुपर्छ भन्ने हुन्छ। तर यो सिद्धान्त जस्तै अब युद्धमा चाहिँ फेरि भनिन्छ युद्धका नियम चाहिँ हुन्छन्, तर त्यहाँ फेरि अब युद्धका नियमहरू पालन गर्दै गर्दाखेरि चाहिँ अरूको भन्दा अलि बढी जोखिम होइन, ज्यानै जाने हुनाले, आफ्नो ज्यान पहिलो हुनाले त्यो प्राथमिकतामा पर्छ कि जस्तो लाग्छ। र सँगसँगै यसमा त अब त्यो जोखिममै मोलेर, ज्यानकै जोखिम मोलेर चाहिँ लडेको युद्धमा आफ्नो प्राप्तिहरूका लागि त उनीहरूले यी खालका कुराहरू हिजो फेरि कति कुराहरू त्यो जब त्यो हतारमा हुन्छ, छलफल बहस र त्यसलाई रिभ्यू गर्ने मौका पनि हुँदैन जस्तो लाग्छ। त्यो बेला चाहिँ कहीँ न कतै पछि अब त्यसलाई फुर्सदमा बसेर हेर्दा यहाँनिर पो गल्ती गरिएछ कि भन्ने कुराहरू कस्तो, र एउटा आवेग पनि हुन्छ नि त, आवेगमा त्यो सबै कुराहरूलाई विस्तृतमा हेर्न सकिँदैन जस्तो लाग्छ। ती कुराहरूको चाहिँ रियलाइजेसन जस्तो चाहिँ यहाँ यो अन्तिम पृष्ठमा लेखिएको हो, अन्तिमै नभन।
भानुजी, यो द्वन्द्वकाललाई लिएर लेखिएका आख्यानहरूमा हुन त आख्यानमा पात्र बोल्छन्, पात्रका पीडाहरूलाई मूल्याङ्कन गर्ने काम बढी भएको देखिन्छ।
हजुर।
अघि यहाँले भन्नुभयो रूपान्तरणका लागि भइरहेको द्वन्द्वमा, द्वन्द्वका कारणले निम्तिएको युद्धमा केही त्यस्ता अप्ठ्यारा परिस्थितिहरू त निर्माण हुन्छन्, तर समग्रमा के रूपान्तरण भयो, के दियो त्यसले, परिवर्तनलाई मूल्याङ्कन चाहिँ हामीले बढी गर्ने हो नि, व्यक्तिका पीडालाई बढी केलाउने होइन नि भन्ने किसिमले व्याख्या गरेको पाइन्छ र आख्यानलाई त्यस रूपमा चाहिँ विश्लेषण गरेको पाइन्छ। विश्लेषकहरूले विश्लेषण गर्दा अझै यहाँले भने जस्तो राजनैतिक चिन्तकहरूले भन्दाखेरि त व्यक्तिका पीडालाई होइन, समग्रमा रूपान्तरण के भयो, प्राप्ति के भयो, त्यसको मूल्याङ्कनमा केन्द्रित भएर लेखकहरूले लेखिदिनु पर्ने हो नि, किन लेख्दैनन् भन्ने प्रश्न बारम्बार गरेको पाइन्छ।
अब यसलाई यसरी भनौँ कि यो हामी बहुल समाजमा बसेका छौँ र यो बहुल समाजमा हाम्रा विभिन्न राजनीतिक सिद्धान्त या विभिन्न खालका सिद्धान्तबाट हामी प्रभावित भएका छौँ र त्यसले हामीभित्र विभिन्न खालका धारणाहरू, सोचहरू, पर्सेप्सनहरू तयार गर्छ। त्यही क्रममा यो तपाईँले गर्नुभएको प्रश्न पनि एउटा पर्सेप्सनबाट आएको जस्तो लाग्छ मलाई, होइन? त्यसैमा अब हामीले होइन, मैले कति यो यही खालका अस्ति एकजना मेरो साथीले फेसबुकमा मेरो बुक र यो सँगसँगै पछाडि आएको एउटा द्वन्द्वसँगै जोडिएको बुकमा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो। यहाँ चाहिँ त्यो घटनाहरूलाई मात्र उद्दिनियो होइन, र जसमा चाहिँ त्यो विवरणहरू आए, तर एउटा सिद्धान्तले गाइड गर्छ होला युद्धलाई त, र सिद्धान्तको आधारमा चाहिँ लेख्नु पर्दैन थियो, त्यसलाई रङ र राइट, सही र गलत त्यसको आधारमा विश्लेषण गरेर लेख्नु पर्दैन थियो भन्ने खालका कुराहरू आए। तर अब यो त्यो पनि एउटा धारणा भयो होइन, जसरी तपाईँ अहिले भर्खर प्रश्न उठाउनुभयो। तर मेरो धारणा चाहिँ यसमा चाहिँ एउटा जीवन हाम्रो समाज अर्थात् कुनै पनि सिद्धान्त प्रतिपादन भएपछि त्यसलाई लागू गर्ने क्रममा कुनै पनि व्यक्ति विशेषका जीवनहरू चाहिँ समय परिस्थिति हेरेर कसरी प्रभावित हुन्छन् भन्ने ढङ्गबाट लेखिएको। सायद यो रोल्पाको एउटा मगर पात्रको जीवन यसरी प्रभावित भयो। यही युद्धको क्रममा ताप्लेजुङ, इलाम या काठमाडौँका जीवनहरू पनि प्रभावित भएको छ, तर अलिक फरक ढङ्गले प्रभावित भयो होला। त्यो अनुसार चाहिँ यो फरक हुने भयो। सँगसँगै अर्को कुरा चाहिँ सिद्धान्त भनेको चाहिँ के भने खास केही व्यक्तिहरूले, केही नेताहरूले, केही खास व्यक्तिले चिन्तकहरूले प्रतिपादन गर्ने भए, केही खासले सोचेर त्यसलाई लागू गर्ने प्रयास भए, तर त्यसमा समेटिएर आउने धेरै जीवनहरू चाहिँ त्यसलाई आफ्नो आफ्नो परिस्थिति, समय र भोगेको र उनीहरूमा पारेको प्रभाव अनुसार चाहिँ त्यसमा सामेल हुँदै आउने भए र त्यो क्रममा आएको एउटा पात्र हो जसले उसलाई कसरी कुन कारणले ल्यायो होइन। त्यहाँ चाहिँ एक किसिमको एउटा राजनीतिक द्वन्द्वको कारण चपेटामा परेको कारण ऊ अप्ठ्यारो पर्दै गर्दै जाँदा उसले स्वतन्त्रता खोज्दाखेरि उसले पनि समानता खोज्दा नै आएको हो भनेको कुनै न कुनै हिसाबले त त्यो सिद्धान्तलाई नै अँगालेर आएको हो। तर त्यो सिद्धान्तलाई अँगाल्ने परिस्थिति त फरक फरक ढङ्गले बन्छ नि। र कुनै पनि सिद्धान्त हामीले चाहिँ धेरैले यहाँ यति धेरै सिद्धान्तहरू छन् भने हामी कुन परिस्थितिमा एउटालाई चुज गर्छौँ त भन्दा त्यसलाई कुन बेला आफूलाई त्यो खालको बाध्यता पर्छ या त्योप्रति विश्वास सिर्जना हुन्छ कि मेरो समस्या यसले समाधान गर्छ भनेर। र त्यसरी हो। त्यो भनेको चाहिँ सिद्धान्त पनि व्यक्तिको जीवनको लागि हो। हामी चाहिँ यहाँ सिद्धान्त एउटा पक्ड्छौँ अनि यसको वकालत गर्छौँ भन्छौँ। त्यो पाटोबाट हेर्दा चाहिँ म अलिक फरक छु होला। कुनै पनि सिद्धान्तलाई मैले टेकेर गरेको छैन कि यो सिद्धान्त ती जीवनहरूमा कसरी लागू हुन गए या त्यो सिद्धान्तले ती जीवनहरूलाई कसरी आकर्षित गर्यो, त्यो पाटोबाट पनि लेखिएको हो।
सैद्धान्तिक मूल्य मान्यताको प्रयोग भूमिमा भएका त्रुटिहरूका कारणले गर्दा सैद्धान्तिक मान्यता पनि गलत साबित हुँदो रहेछ भन्ने कुरा चाहिँ उपन्यास पढ्दाखेरि देखिएको छ। वास्तवमा सिद्धान्त गलत थिएन, तर त्यसको प्रयोग भूमिमा प्रयोग गर्नेहरूले चाहिँ गल्ती गरेका कारणले गर्दा त्यो चाहिँ गलत हुन पनि खोज्दैछ है भन्न खोजिएको हो।
हजुर हो, निराशा पैदा गरेको। सिद्धान्त आफैमा त गलत हुँदैन नि होइन, सिद्धान्त त अनेक छन्। अब सिद्धान्तका पनि त्यसका तह होलान् होइन। हामीले चर्चा गर्ने पुँजीवाद होला, मार्क्सवाद होला, साम्यवाद होला, त्यो बिचमा पनि फेरि त्योसँग अलिकति नजिक नजिक हुने, मिल्दोजुल्दो हुने सानातिना अरू धेरै सिद्धान्तहरू जुन होइन, जो हामी साहित्यमा पढ्छौँ, अरू कुराहरूमा पनि लागू होला। तर त्यो सबै सही गलत चाहिँ त्यो बेला हुन्छ जति बेला त्यसलाई नेतृत्व गर्नेले कति दत्तचित्त भएर कति त्यागका साथ त्यसलाई लागू गर्ने, त्यसमा रहने प्रयास गर्छ। त्यो पाटोबाट हेर्दा हामीले माओवादी युद्धबाट आएका नेताहरू या जसलाई हाँक्नेहरू त त्यो सिद्धान्तमा त अडिग रहेका छैनन्।
त्यसले गर्दा के भयो भने जब नेतृत्वले नै बाटो बिराउँछ तब त्यसले त्यो नेतृत्वले देखाएका सपनाहरू त लागू हुँदैनन्। लागू नहुनु अरू कुरा थियो होला, तर त्यो नेतृत्वले त्याग देखाइदिएको भए पनि के हुन्थ्यो भने एटलिस्ट त्यागी छन्, लोभ लालचमा फसेको छैनन्, अर्को नेतृत्वले या कुनै दिन चाहिँ आउला है, त्यो लागू होला है भनेर एउटा आशा चाहिँ जागिरहन सक्थ्यो होला। तर नेतृत्व यस्तो भयो कि तलकालाई त प्रयोग गरेको जस्तो भयो नि त। जब आफू प्रयोग भएछु भनेपछि उसलाई चाहिँ एक किसिमको निराशा पैदा हुने भयो, त्यो मात्र हो। मलाई लाग्दैन कि हिजो सिद्धान्तमा लागेर हामीले केही आवेगमा आएर हामीले सिद्धान्तका लागि गरेका थियौँ नि त। त्यो एउटा त सुन्दर सपना परिपूर्तिका लागि र आफ्नो लागि मात्रैको गरेका थिएनौँ, सबैका लागि थिएन होला, किनभने त्यहाँ प्रतिपक्ष पनि हुन्छ। उनीहरूलाई त उनीहरूको चाहना सोच नै फरक थियो भने त्यसलाई त दबाएरै जाने भन्नेको थियो, तर एउटा पक्षको त हित गर्ने भन्ने नै थियो नि। तर त्यो किन गर्न सकिएन भने नजानिँदो तरिकाले हिजो जो विरोधी थियो त्यो नै हाबी भयो, त्यही भएर हाम्रा नेतृत्व पनि त्यतैतिर गए। त्यसले निराशा पैदा गरेको। मलाई लाग्दैन कि यसो गरियो उसो गरियो भन्दैमा यो खराब थियो भनेको चाहिँ छैन, होइन?
त्यो ठिक थियो, तर त्यसको परिणाममा जसरी सुन्दर पक्ष बढी आउनु पर्थ्यो घैमलहरू बढी आए भन्ने यहाँले भन्नुभयो।
बढी आए र त्यसको हजुर।
उपन्यासको एउटा छुट्टै विशिष्ट समाजशास्त्र हुन्छ, त्यसभित्रको समाजशास्त्रले समाजलाई निर्देश गरिरहेको हुन्छ, दिशानिर्देश गरिरहेको हुन्छ कि यतातिर भन्ने। एकातिर इतिहासको लेखन साहित्यकै माध्यमबाट हुन्छ, सही यथार्थ इतिहास त साहित्यले लेख्छ नि। अर्कातिर मार्गनिर्देश पनि गरिरहेको हुन्छ, त्यसको समाजशास्त्र छुट्टै हुन्छ। भनेपछि भानु बोखिमले गोधूलि गीत उपन्यास लेखे जसमा नेपालको द्वन्द्वकालको इतिहासको अङ्कन गरिएको छ, त्यसले एउटा समाजशास्त्र पनि स्थापना गरिरहेको छ, दर्शन पनि छ त्यहाँ, दर्शन हुने नै भयो। लेखक म निरपेक्ष छु भनिरहेका छन्, तथापि लेखकको पनि एउटा उद्देश्य त छ नि, त्यो उद्देश्यमा पनि त एउटा दर्शन त जोडिएको हुन्छ नि त, होइन र?
हुन्छ हुन्छ, यद्यपि अलिकति
त्यो दर्शन विश्वदृष्टि त एउटा हुने नै भयो नि त, विश्वदृष्टि नराखिकन त लेखकले लेख्दैनन्।
भयो।
त्यो विश्वदृष्टि चाहिँ के हो त यस उपन्यासको गोधूलि गीतको विश्वदृष्टि के हो त? रूपान्तरणकै पक्षलाई वकालत गर्दै लेखिएको हो, फेरि पछि फेरि त्यसमा चाहिँ घैमल बढी मिसिए भन्ने यहाँले त अहिले भर्खर उद्घोष पनि गरिसक्नुभयो। त्यस हिसाबले हेर्दा यसको विश्वदृष्टि के हो त? कुन धरातल चाहिँ यहाँले पक्रिन खोज्नु भएको?
विश्वदृष्टि त्यसलाई मैले अहिलेसम्म जति बुझेको छु त्यो तपाईँले परिकल्पना गरेर सोधेको अनुरूप नै बुझेको छु कि छैन त्यो अलिकति त्यसमा मलाई डाउट भयो होइन। तथापि यो विश्वदृष्टि एउटा विचार भन्ने कुरो चाहिँ यहाँको एउटा केही मैले अघि पनि भने केही ठुला विचारहरू हुन्छ, सँगसँगै त्यसलाई अर्को एउटा विचार भनेको चाहिँ के हो भने जीवनलाई जहिले पनि सकारात्मक ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने एउटा मेरो विचार हो।
युद्ध कसैको रुचिको विषय होइन, किनकि युद्धमा गोली चल्छ, बम विस्फोट हुन्छ, गोला बारुदहरूले रगत बग्छ, जीवन खोसिन्छन् अनि असङ्ख्य घाइते र अपाङ्गहरू जन्मिन्छन्। तर मानव हितकै नाममा युद्ध चलिरहन्छ। यथार्थमा भने युद्धले मान्छेको हित र अहित दुवै गर्दो रहेछ। यही युद्धमा सपना देख्ने अमृत दाहाल जस्ता सम्पन्नका छोराहरू निराश हुन पुग्दा रहेछन्। तर अवसरवादी धनाढ्यले माओवादीलाई नै प्रयोग गर्न थालेका थिए। यही युद्धबाट कुमारहरू जन्मिँदा रहेछन्। यही युद्धले सुनौलो सपना बोकेको मनबहादुर विकको जीवन नै समाप्त पारिदिँदो रहेछ। यही युद्धमा खड्गबहादुर पुन जस्ताहरू एकमुठी चामलको भात खोज्नेहरू पनि जोडिन आइपुग्दा रहेछन्। जुन युद्धमा चामलको भातभन्दा बढी बन्दुकको गोली खाने सम्भावना देखेपछि ऊ भागेको थियो। रोल्पाबाट भागेर काठमाडौँको इँटा भट्टामा काम गर्न पुगेको थियो। खुल्ला राजनीतिमा आएपछि उसँग भेट हुँदा त्यसपछिका दुःखहरू सुनाएको थियो उसले। खुला राजनीतिमा आएपछि उसँग भेट हुँदा त्यसपछिका दुःखहरू सुनाएको थियो उसले। खुल्ला राजनीतिमा आएपछि उसँग भेट हुँदा त्यसपछिका दुःखहरू सुनाएको थियो उसले। आजको यो एक डेगलाई मैले यतिमै थामेको छु। आज हामीले सन्दर्भमा नवीन औपन्यासिक कृति गोधूलि गीतलाई राखेर आख्यानकार भानु बोखिमसँग कुराकानी गर्यौं र यो कुराकानीको सिलसिला निरन्तर हुने नै छ। आगामी साता पनि हामी आख्यानकार भानु बोखिमलाई राखेर सुसेलीको यात्रालाई अघि बढाउनेछौँ। आजको यात्रामा मलाई प्रविधिमा साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त। बुबा घरको दक्षिणतिरको भित्तामा आड लागेर बस्नुभएको थियो, पुरै पलेटी कसेर। अघि आएका मान्छेहरू बुबाको दायाँपट्टि बुबा जस्तै पलेटी कसेर बसेका थिए। बुबाको छेउमा बस्ने मान्छेको गालामा बाक्लो दारी थियो। उसको नाक निकै लामो थियो अनि आँखा गहिरिएका थिए। उसको छेउमा रहेका बाँकी दुईजनाको अनुहार चाहिँ हाम्रो जस्तै थियो, चिम्सो आँखा, थेप्चो नाक अनि बाटुलो अनुहार। अघि सुनेको आवाज अनुसार बुबाको चिन्जानको मान्छे त्यही दारीवाल हो। अघि सुनेको आवाज अनुसार बुबाको चिन्जानको मान्छे त्यही दारीवाल हो। गोधूलि गीत आख्यानकार भानु बोखिमको नवीन औपन्यासिक कृति हो। यही कृतिबाट एउटा प्रसङ्ग टिपेर आजको सुसेलीको ढोका उगारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको यात्रामा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। गत साता हामीले आख्यानकार भानु बोखिमसँग कुराकानी गरेका थियौँ र सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति गोधूलि गीतलाई राखेका थियौँ। आज त्यही प्रसङ्ग र सन्दर्भको निरन्तरता हिँड्दैछौँ हामी।
विश्वदृष्टि त्यसलाई मैले अहिलेसम्म जति बुझेको छु त्यो तपाईँले परिकल्पना गरेर सोधेको अनुरूप नै बुझेको छु कि छैन त्यो अलिकति त्यसमा मलाई डाउट भयो होइन। तथापि यो विश्वदृष्टि एउटा विचार भन्ने कुरो चाहिँ यहाँको एउटा केही मैले अघि पनि भने केही ठुला विचारहरू हुन्छ, सँगसँगै त्यसलाई अर्को एउटा विचार भनेको चाहिँ के हो भने जीवनलाई जहिले पनि सकारात्मक ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने एउटा मेरो विचार हो। त्यो पाटोबाट हेर्दा चाहिँ मैले के भनेको छु भने यो उपन्यास यति निराशाका बावजुद पनि त्यो जुन ईश्वरी मगर मुख्य पात्र हो, प्रमुख पात्र, उसले चाहिँ अब पढ्छु र के गर्छु भन्छ। अब यसले फेरि यो त्यो त्यसको अर्थ चाहिँ के पनि लाउन सक्छ भने यो फेरि पुँजीवादीतिरै गयो, अहिलेको व्यवस्थातिरै गयो पनि भन्न सक्छन्, त्यो अर्थ पनि लाग्न सक्छ। तर मेरो दृष्टिकोण चाहिँ के हो भने यदि यतिका बावजुद अब हामीले जे जे गऱ्यौँ, जे प्रयास गऱ्यौँ, अब ऊ त मूल नेतृत्व होइन र मूल नेतृत्वको जुन खालको गतिविधि क्रियाकलाप छ त्यसले त एउटा निराश बिन्दुमा ल्याइपुर्याएको छ। यद्यपि यसलाई चाहिँ यो मेरो अब मैले जीवन चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र म चाहिँ एउटा आफ्नो ठाउँमा चाहिँ इस्टाब्लिस हुनुपर्छ भन्ने खालको।
भानुजी, यो जुन युद्धको विषय सन्दर्भ छ नि, यहाँले पक्रिनुभयो, मूल नसो त त्यही हो।
अब हजुर
त्यो नसामा यहाँले चप्पै पक्रिनुभयो। अब रूपान्तरणका लागि द्वन्द्व, द्वन्द्वका कारण युद्ध, युद्धपछिको निराशाको अवस्था, जहाँसुकैका युद्धहरूलाई हामीले महाभारतदेखि गोड्दै ल्यायौँ भने विश्वयुद्ध आदि इत्यादि सम्पूर्णलाई हेऱ्यौँ भने त्यहाँ त युद्ध पछाडिको अवस्था त निराशामै हुन्छ नि त।
हजुर
तर निराशाबाट काटिसकिएका घाँस काट्छौँ नि हामी।
निश्चय नै हजुर
तपाईँ सिकैचामा निबारो झार्नुहुन्छ, दुधिलो काट्नुहुन्छ, गोगुन झार्नुहुन्छ, त्यस पछाडि त झन् मुना पलाएर अझै झ्याम्म भएर राम्रो हुन्छ नि त।
गोगन काट्छौँ
हिजोका अवस्थामा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने काम त गर्यो नि त्यसले,
गर्यो र त्यसलाई यसरी पनि हेर्नुपर्छ। त्यसलाई चाहिँ त्यो पात्रहरू कसरी विकसित भइरहेका छन् त्यहाँभित्र त्यसलाई पनि हेर्दै ल्याउनुपर्छ जस्तो लाग्छ। जस्तो कि एउटा यसलाई दुई तरिकाले हेरौँ। हामीले एउटा जुन फ्रान्सेली क्रान्ति भन्छौँ नि, त्यसले चाहिँ एउटा देखिने गरी क्रान्तिको छाप छोड्यो अरे भन्छ होइन, जसले भातृत्व, स्वतन्त्रता, समानता भन्ने कुरा। त्यसपछि बाँकी क्रान्तिहरू चाहिँ यसको यो सैद्धान्तिक धरातलमा उभिएर गरिएका क्रान्तिहरू जस्तो लाग्छन् मलाई। र माओवादीको मूल मुद्दा एजेन्डाहरू यो नै भएको हो। र अरूले चाहिँ त्यसले सैद्धान्तिक रूपमा गर्यो, यो चाहिँ अलिकति फोर्सफुल्ली आएको हुनाले अब कति गर्यो भन्ने कुरा हो। अब यो फोर्सफुल्ली यो हतियार नै उ गरेर आएपछि त्यसका विरोध पनि त्यही अनुसार आएपछि त्यसलाई कति थेक्न सक्यो भन्ने कुराहरू पनि होलान् होइन। अर्थात् माओवादी क्रान्ति किन चाहिँ बिचमा यो बाटो लियो भन्ने कुराहरू व्याख्या विश्लेषण होला। तर अब हाम्रो जे भए पनि त 10 वर्ष त यसले त काम गर्यो, बितायो।
बितायो।
र यो क्रममा मैले यो उपन्यासभित्र रहेर तपाईँले सोधेका प्रश्नहरूको उत्तर चाहिँ त्यहाँभित्र उपन्यासले त फेरि अब त्यो इतिहास लेखेको जस्तो, आर्टिकल लेखेको जस्तो यो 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 भयो भनेर पोइन्टमा भन्दैन होइन।
भन्दैन।
अब त्यहाँभित्र त पात्र मार्फतै दिने हो। पात्र मार्फत दिँदाखेरि मैले प्रेमकला जस्तो पात्र, जो अलिकति अलिकति बढी चलखेल गर्ने जस्तो पनि देखिन्छ एक बाटोबाट। तर उसको पृष्ठभूमि हेर्दै गऱ्यो भने त श्रीमानले त्यागेको होइन, उसको त्यो भनौँ न महिलाको जुन भावनाहरू हुन्छ त्यसलाई उस श्रीमानले त्यागेको मात्र होइन, सिङ्गो समाजले चाहिँ उसलाई दबाएको होइन, उसको त्यो भएपछि घर परिवारमै पनि हेपिएको मान्छे पछि एउटा सभासदसम्म हुन्छ भने त्यो त युद्धले दिएको हो नि त होइन। सँगसँगै अब हाम्रो गणतन्त्रका कुराहरू, आन्दोलनका कुराहरू त त्यहाँ आएकै छन् नि।
त्यहाँ आएकै छन्। त्यो त सुन्दर पक्ष पनि यहाँले अङ्कन गर्नुभएको छ।
त्यो त्यो भयो। हजुर हजुर हजुर
तर मुख्य रूपमा अवसरवादीहरू नै हाबी हुँदा युद्धले जति सकारात्मक परिणाम दिनुपर्थ्यो त्यो दिन सकेन।
हजुर।
फेरि अवसरवादीहरू नै हाबी भइरहेको अवस्था छँदैछ, जगजाहेर छ। यो कुरा पनि यहाँले दर्शाउनु भएकै छ। अब यसरी हेर्दा युद्धमा परिचालन भएका मुख्य नेतृत्वदेखि तल्लो तहसम्मका सबै निमित्त मात्रै थिए, चालक अर्कै थियो पनि भनिएको छ नि त। यहाँ अवसरवादीहरू पनि फेरि हाबी भइरहेका छन् र अहिले परिवर्तन पछाडिको अवस्था पनि त्यस्तै देखिन्छ। त्यसरी हेर्दा त चालक अर्कै थियो कि।
चालक अर्कै थियो भन्ने कुरा चाहिँ फेरि अब मेरो यो पोलिटिकल मेरो पर्सेप्सनहरूसँग जोडिएला होइन, मैले दिने एन्सरहरू। यसलाई चाहिँ चालक अर्कै थियो भन्ने कुरो चाहिँ म दुई तरिकाबाट हेर्छु। 16को निर्वाचनमा होला, अमेरिका जस्तो जसलाई हामीले विश्वको शक्ति राष्ट्र भन्छौँ, त्यहाँ चाहिँ ट्रम्पले मुद्दा जित्यो, यहाँ चाहिँ रसियाले इन्फ्लुएन्स गर्यो, खेलायो भन्ने खालको चर्चाहरू चाहिँ आइरहेको थियो होइन। यो भनेको यो असन्तुष्ट पक्षले गर्ने एउटा खालको तर्क हो जस्तो लाग्छ। अहिले हेऱ्यौँ भने मलाई यस्तो हाँस उठ्छ कि युट्युबमा केही थरीहरू यस्ता विश्लेषकहरू छन् जसले भारतले खान्छ, भारतले विकास हुन दिँदैन, नेपाललाई होइन अमेरिकाले हुन दिँदैन भन्ने खालको खेलाउँछ भन्ने थियो। यसमा सामान्य मानवीय स्वभाव मात्र देख्छु क्या म चाहिँ। दाइ पढ्नुभयो, स्कुल पढेर आउनुभयो होइन, ठ्याक्क थाहा छैन, दाइ जान्ने हुनुहुन्थ्यो भने नि, फर्स्ट बोय हुनुहुन्थ्यो भने, अर्थात् मै थिएँ भने मेरो त्यो मिल्ने साथी चाहिँ सेकेन्ड भइदिए हुन्थ्यो भन्ने हुन्छ क्या। भनेको त्यो एकदम उसले उदार भाव राखेर भनेको, थर्ड फोर्थ फिफ्थ नहोस् तर फर्स्ट चाहिँ नहोस् है म हुँ भन्ने हो नि। भनेको सबै राम्रो होस्, सबैको लागि राम्रो सोचौँ, तर त्यो म भन्दा चाहिँ पछि होस् भन्ने नै सोध्छु जस्तो लाग्छ। यो भावनाले गर्दा कति कुराहरू अब म भारतले एकदम हामी नेपालपछि सद्भाव राख्छौँ, सदिच्छा राख्छौँ, त्यसैले चाहिँ हामीभन्दा अगाडि जाओस् भन्ने चाहिँ कसैले सोच्दैन जस्तो लाग्छ एउटा कुरा। त्यसले गर्दा त्यो कन्ट्रोल मेकानिजममा तर नेपालले के सोच्ला भने भारतप्रति हामी चाहिँ एकदम राम्रो सद्भाव राख्छौँ, त्यसैले हामी नम्बर वान भएर ऊ चाहिँ सेकेन्ड होस् होइन, अमेरिकाहरू चाहिँ थर्ड फोर्थ होस् भन्ने खालको। अर्थात् हामी व्यक्ति अब जस्तै यो देश भनौँ, राजनीति भनौँ, जे भनौँ, यो व्यक्तिकै सोचले चल्ने हो होइन। त्यो हिसाबले गर्दा चाहिँ अब यो तपाईँलाई खेलायो होला, कसैले कन्ट्रोल गर्यो होला भन्ने कुरामा चाहिँ यो मनोविज्ञानले काम गर्छ जस्तो लाग्छ। यसलाई चाहिँ हाम्रो मभन्दा होइन धेरै पछि नरहोस् तर मभन्दा पछि नै रहोस् भन्ने भावनामा गर्दाखेरि अब यो कहाँ कहाँबाट कन्ट्रोल गर्न सकिन्छ त्यो स्वाभाविक रूपमा हो होइन। जस्तै अब साथ पनि दिएको होला होइन। जस्तै अब यही क्रान्तिमा हेर्ने हो भने हाम्रा माओवादी नेताहरू भारतमा बसे भनिन्छ, यहाँ आतङ्ककारी घोषित गरिरहँदा र विश्वले उ गरिरहँदा भारतले त्यसमा साथ दिएको भए त हाम्रा नेताहरू त तुरुन्त पक्राउ पर्दै आउँथ्यो होला नि त, यहाँ त त्यो त आएन नि, त्यो साथै दिएको थियो। त्यसैले अब यो कुनै पनि सैद्धान्तिक कुराहरूदेखि लिएर त्यसको आधारमा हुने कुनै पनि गतिविधिहरू कहीँ न कहीँबाट प्रभावित हुन्छन्। अब त्यसलाई
अब यसरी हेर्दा यहाँको यो उपन्यास लेखनको अध्ययनले यो द्वन्द्वले जन्माएको युद्ध हाम्रै भूमिको मौलिक क्रान्ति थियो होला।
हजुर हजुर
दर्शन सैद्धान्तिक अवधारणा बाहिरबाट आयातित थियो, तर युद्ध चाहिँ हाम्रै आवश्यकता थियो, हाम्रै थियो, हाम्रै मौलिक थियो, तर त्यसले जति सकारात्मक छाप छोड्नुपर्ने त्यो छोडेन भन्ने यहाँको निष्कर्ष हो।
ए सही। खास म तपाईँको त्यो अघिको कुरासँगै जोडेर यही कुरामा आउँदै थिएँ। हामीले के भन्छौँ भने अब अर्थात् हामी अब हाम्रो पर्सपेक्टिभबाट हेरौँ न, हाम्रो हामीलाई तपाईँ हामी सबैलाई धेरैले सुहाउने, हामी खेतीपाती गर्छौँ, हामी गाउँघरबाट आएका हौँ, तपाईँ पनि म पनि, र हाम्रो मूल पेसा कृषि नै हो होइन। भनेपछि हामी बिउ बिजन रोप्छौँ। बिउ रोप्दाखेरि माटोमा पर्नुपर्छ, मलमा पऱ्यो भने राम्रो। तर जब त्यो बिउमा घुन भन्छ नि, त्यो बिउको मूल कुरा टुसाउने कुरा चाहिँ घुनले उडाइदिएको छ भने त्यो मलमा होस्, जति राम्रो माटोमा रोपे पनि उम्रिँदैन। भनेको यसलाई मार्क्सवादकै सिद्धान्तमा राखेर हेर्दा कुनै पनि परिवर्तनको गुण पदार्थभित्रै निहित हुन्छ, बाहिरको वातावरणले प्रभाव मात्र पार्ने हो। भनेपछि त्यही आधारमा राखेर हाम्रो यो युद्ध जे जे पनि हाम्रा सामाजिक परिघटनाहरू हुन्छ त्यसरी हेर्नुपर्छ होला।
त्यो चाहिँ त्यही रूपमा मौलिक रूपमै यहीँ सिर्जना भएको हो, तर त्यसको त्यो अङ्कुरण हुने शक्ति र भित्रको त्यो क्षमता चाहिँ घुनले उडाइसकेको थियो।
यी सिर्जना हुन्छ गुण थिएन, मैले त्यो भनिनँ। भनेको हामीले जुन युद्ध भयो नि त्यसको माहौल त यहीँ थियो नि त। त्यसको माहौल, त्यसलाई इन्फ्लुएन्स गर्ने या त्यसका कारक तत्त्वहरू भनेको त के हुन्? विभेद हो, गरिबी हो, अन्याय हो, उपेक्षा हो, त्यो कुरा त यहाँ थियो होइन। त्यसलाई समानताको उसमा लाइनमा ल्याउनुपर्छ भन्ने सिद्धान्त मार्क्सवाद पो जर्मनीको होला त होइन। तर हामीमा विभेद हुँदैन थियो होइन, हामी सामान्य गाह्रो साह्रो हुन्थ्यो होला, तर त्यो खानै नपाउने गरी होइन, कुनै पनि अन्याय पर्दा सुनवाई नै नहुने गरी होइन, नीति नियम विधि मिचेर नै शोषक सामन्त र पीडकलाई नै पोस्ने गरी खालका अन्याय हुँदैन थियो भने त हाम्रा त्यस मार्क्सवादको नाममा समानताको नाममा त बन्दुक उठाउने काम त प्रचण्डले नेतृत्व गरे पनि अरू वारवार्ती त जाँदैन थिए होला।
सुसेलीको लयरचनाका क्रममा आज हामीसँग आख्यानकार भानु बोखिम हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति गोधूलि गीत छ। हामी गत साताको निरन्तरतामा छौँ।
नीति नियम विधि मिचेर नै शोषक सामन्त र पीडकलाई नै पोस्ने गरी खालका अन्याय हुँदैन थियो भने त हाम्रा त्यस मार्क्सवादको नाममा समानताको नाममा त बन्दुक उठाउने काम त प्रचण्डले नेतृत्व गरे पनि अरू वारवार्ती त जाँदैन थिए होला भने।
भानुजी, तर पृष्ठभूमि त त्यो वर्गीय चिन्तन धरातलमा, वर्गीय शोषण त्यही धरातलमा बन्यो र युद्ध पनि त्यहीँबाट विकसित भयो।
हजुर, त्यही भन्यो र त्यसलाई मैले
तर पछि फेरि जातीय विषयले अलि बढी प्रश्रय पाएको हुन त त्यो नकारात्मक होइन, त्यो पनि आउनु पर्थ्यो, देखियो नि त।
हजुर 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 त्यसलाई अब मैले भने नि अघि, अब यो तपाईँले जुन जुन कुराहरू उठाउनुभयो त्यो नेगेटिभ पाटोहरू मैले त्यो कुरालाई सम्बोधन गर्दै गर्ने क्रममा मैले के भनेको थिएँ नि, युद्धमा लागिसकेपछि फायर खोलिसकेपछि भनौँ न, त्यसपछिको मूल उद्देश्य भनेको चाहिँ जित्नु हो क्या। अब जित्नलाई चाहिँ युद्धका नियमहरू एकातिर होलान् होइन, त्यसका हतकण्डाहरू चाहिँ प्रमुख हुन्छ। त्यो बेला चाहिँ अब मान्छेलाई इन्फ्लुएन्स गर्न होइन, अब त्यो जातीय थियो या पहिचानको थियो भने त्यसको विश्लेषणको पाटो अर्को होला होइन, तर त्यो कुराहरू उठाएका पनि होलान्, किनभने अब बढीभन्दा बढी मान्छे आफ्नो पक्षमा पार्नु पर्यो होइन, त्यसलाई त अब कसरी पर्छ भन्ने कुराहरू त्यसलाई अब फेरि यो पहिचान र जातीयताको त्यो डिमार्केसन चाहिँ होइन, त्यो सीमारेखा चाहिँ कहाँनिर अन्त्य हुन्छ भन्ने कुरा पनि फेरि एकदम जटिल छ क्या, त्यो भेग विषय भयो होइन।
त्यो भेग विषय अर्कै विषय हो त्यो।
अनि त्यो थाहा नहुँदा या त्यसलाई स्पष्टसँग छुट्याउन नसक्दा कहाँ जातीयमा पसिगयो भन्ने थाहा पनि पाएनन् होला सायद होइन, वा विविध कारण केलाउने क्रममा, वा अब जसरी भए पनि राई लिम्बूलाई त ल्याउनु पर्यो होइन, गुरुङ मगरलाई त ल्याउनु पर्यो, मधेसीलाई ल्याउनु पर्यो भने यिनीहरूको उत्पीडनको पक्ष के हो होइन, तेरो त भाषा हराएको छ, तेरो यो हराएको छ भनेपछि तैँले त यो खाने गरेका थिइस्, तँलाई दिइएन भन्ने कुरा भएपछि त्यो उठाउँदा उठाउँदै त्यो पहिचानको कुरो अलिक बढी अराजक भएर या अलिक बढी एग्रेसिभ ढङ्गले उठाउने क्रममा त्यो गएको पनि हुनसक्छ, त्यो व्याख्या विश्लेषणको पाटो अर्को हुनसक्छ होइन। अब कहीँ न कहीँ क्रममा भनौँ न, यही उसमा अग्राधिकार गर्ने क्रममा अब अग्राधिकार भनियो ठिक छ, तर त्यो अग्राधिकारले के भन्यो होइन, लिम्बुवान बनाउनुपर्छ, पहिलो दुई कार्यकाल त लिम्बूलाई नै मुख्यमन्त्री बनाउनुपर्छ भन्ने भलाइ भएन। यसो हेर्दाखेरि त्यो एउटा पाटोबाट त होइन, जसरी पनि लिम्बू नै बनाउनुपर्छ भने त त्यो त डेमोक्रेटिक मूल्य मान्यता मिचियो होइन, त्यो भनेको त जातीय भन्ने पाटोबाट पनि गर्न सकिएला, अर्को पाटोबाट होइन अग्राधिकार हो, दुई कार्यकालपछि खुल्ला गरौँला भन्ने। अब यो कहाँनिर के कसो क्लियर कट पनि छैन र त्यो जातीय र जातीय त रङ नै हो होइन, पहिचानको कुरा ठिक हो, तर यो जातीय र पहिचानमा कहाँनिर क्रस भयो भन्ने कुरा, एकअर्कालाई मिचे भन्ने कुराहरू चाहिँ छन्, त्यसमा चाहिँ अब छुट्टै बहस होला।
भानुजी, तपाईँको विश्लेषण अत्यन्त सुन्दर देखियो।
हजुर
उपन्यास लेख्ने क्रममा यहाँले गर्नुभएको अध्ययन र त्यो अध्ययनबाट जन्मिएको यो कृति र कृति सँगसँगै यहाँले राख्नुभएको वैचारिक पक्ष पनि अत्यन्त सुन्दर र विश्लेषण पनि सुन्दर देखियो। हामी त्यही विश्लेषणमा बढी केन्द्रित भयौँ। गोधूलि गीतलाई विश्लेषण गर्ने क्रममै यो आएको, किनभने उपन्यासले त्यस्तो एउटा सुन्दर समाजशास्त्र स्थापना गर्न सफल भएको छ।
हजुर
त्यही सफलताका कारणले भानुजीलाई यति प्रश्नहरू सोध्नै पर्ने थियो, सोधियो। अब हामी यतातिर आउँ, अब आखिरीतिर छौँ हामी कुराकानीको।
हजुर।
समकालीन औपन्यासिक कृतिहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, हिजो आजका यहाँका साथीहरूले लेख्दै गरेका कृतिहरूलाई?
अब फेरि सबै त हेरेको छैन मैले, होइन, जति पनि हेर्छु यिनीहरूका आफ्नो आफ्नो विभिन्न पर्सपेक्टिभहरू छन् जस्तो लाग्छ। त्यसमा अलिकति अब केही कुराहरूमा चाहिँ अलिकति त्यो लेखनको एउटा के भन्ने नैतिक धरातल हुन्छ नि, त्यो पनि मिचेको हो कि जस्तो पनि लाग्छ एउटा कुरा। किनभने हामीले पक्षधरता अपनाउनु हुँदैन जस्तो लाग्छ। अपनाए पनि एउटा पक्ष लिए पनि सीमान्तकृत होइन, पछाडि पारिएकाहरूकोमा लिनुपर्छ कि जस्तो लाग्छ। तर कति चाहिँ त्यो यसो गर्दा चाहिँ एक पक्षको लिएर मार्केटिङ हुन्छ, चल्छ, एउटा पक्षले किन्छ भनेर त्यो भुलेको हो कि जस्तो लाग्छ एउटा राइटिङको उबाट। र अर्को कुरा चाहिँ अब मलाई अहिले यति भन्दा भन्दै एउटा मन परेको एउटा अहिलेको पछिल्लो समय आएको चाहिँ कुरा चाहिँ, जस्तै हामीले अनुराधाहरू पढ्यौँ, पल्लो घरको झ्याल, जो एउटा कि त त्यसले एउटा एलिट क्लासलाई प्रतिनिधित्व गर्थ्यो कि काठमाडौँ वरिपरिका विषयवस्तुलाई चाहिँ केन्द्रित हुन्थ्यो या त्यहाँतिर त्यसलाई बढी ध्यानमा राखेको हुन्थ्यो भने अब चाहिँ हामीले दूरदराजका कुराहरूलाई पनि राम्रोसँग समेटेर आएको कुराहरू पनि पढ्न पाउँछौँ। सँगसँगै एउटा उपन्यास भनेको ठुलो विषय मात्र हुनुपर्थ्यो भन्थ्यौँ, त्यो एउटा दृष्टिकोण होला, तर जीवनका हरेक जीवन र हरेक जीवनका घटनाहरू महत्त्वपूर्ण हुन्छन्, त्यो पाटोबाट पनि उपन्यास लेखिन थालिएका छन्। त्यसले चाहिँ समग्रमा एउटा जीवनलाई महत्त्व दिनुपर्छ र त्यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ र हरेक घटनाहरू महत्त्वपूर्ण छन् नै भन्ने खालको सन्देशहरू दिइरहेका छन्। भनेपछि यो जुन खालको यो पनि एउटा वैचारिक ऊ नै हो या एउटा समाज र जीवनलाई हेर्ने दृष्टिकोण नै हो। यो पाटोबाट आइरहेका कुराहरू चाहिँ मलाई मन परेको छ अहिलेको।
कतिपय समालोचकहरूले चाहिँ पहिले स्रष्टाहरूले जति सुन्दर धरातल उपन्यासमा निर्माण गर्नुभएको हो त्यहाँ पुग्न सकिरहेको छैन हाम्रो उपन्यास, त्यसैले जति धेरै सङ्ख्यात्मक उपस्थिति भए तापनि गुणात्मक हिसाबले हाम्रा उपन्यासहरू कमजोर छन्, यसले हाम्रो उपन्यासको भविष्य कमजोर बनाउँदै लगिरहेको छ पनि भनेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यसलाई चाहिँ म आफ्नै एउटा अनुभवसँग पनि जोड्न चाहन्छु। मलाई नारायण गोपालका गीतहरू एकदम असाध्यै मनपर्छ। अहिले गायक गायिकाहरू धेरै आएका छन्। अहिले चलेका कति गायकलाई म थाहा पाउँदिनँ रहेछु, कहिलेकाहीँ युट्युबमा हेरेर त्यो भ्युज हेरेपछि म थाहा पाउँछु होइन। मलाई त के लाग्छ भने नारायण गोपाल नै बेस्ट सिङ्गर हो, उसले जति कसैले गाउन सक्दैनन् जस्तो लाग्छ। र यो सँगसँगै मैले एउटा सानो एउटा किस्सा सेयर गर्न खोजेँ। म इटरीमा बसेर आइए पढ्थेँ, त्यहाँ एकजना बिहारको गौतम अङ्कल भन्थ्यौँ बस्नुहुन्थ्यो, अनि उहाँले नयाँ फिल्म हेरेपछि जहिले कमेन्ट गर्ने, यो धर्मेन्द्र र अमिताभ बच्चन जति हिरो नै छैन, यिनीहरूलाई बरु अलि प्लास्टिक सर्जरी गरेर मेकिङ राम्रो गरेर मिल्छ भने जवान देखाएर यिनीहरूलाई नै हिरो खेलाउनुपर्छ भन्नुहुन्थ्यो कि। भनेको कहिलेकाहीँ मान्छे चाहिँ के जस्तो लाग्छ भने हामी हाम्रो उमेरसँगैको एउटा प्रभाव हेर्छौँ र लिएर आउँछौँ जस्तो लाग्छ। त्यो पाटो त्यो सोच पनि होला जस्तो लाग्छ। र सँगसँगै अब धेरै आउँदा कमसल आउँछन्, यो कुरालाई चाहिँ म स्वीकार्छु, किनभने अब त्यो कमसल जसले लेखिरहेछन् त्यो पनि अब अहिले 20-22 वर्षमा पनि लेखक बनाइराखेका छन्। हुनसक्छ हिजो पनि 20-22 होइन 25 वर्षमा मदन पुरस्कारै पाउनेहरू थिए, त्यो कृतिमा केही होस थियो, राम्रै थियो भन्ने नै हो। तर अब त्यो त्यसो भन्दै गर्दा फेरि जसले मूल्याङ्कन
तर मूल्याङ्कन गर्ने चाहिँ सही ढङ्गले गर्नु पर्यो। आख्यान पनि सशक्त आएका छन्,
गर्नु पर्यो, आएका छन् नआई त अब यहाँ चर्चा भएका छन्, उनीहरूले त्यसलाई होला केही कुराहरू कमी कमजोरीहरू होलान् होइन, तर आवश्यक छ त्यो लेखक आफैले सुधार्दै पनि जाला होइन, किनभने अब उसको त पहिलो दोस्रो कृतिहरू सँगसँगै उहाँ हाम्रो समालोचक ज्यूहरूसँग म कहाँ चाहिँ सहमत छु भने अहिले जुन खालको यो उपन्यास त हिजो एउटा लेखकको जुन परिकल्पना थियो र जसरी लेखिन्थ्यो त्यो सँगसँगै अहिले लेखक एउटा सेलिब्रेटी पनि हुन थाल्यो क्या।
तिनीहरूलाई सुधार्नु आवश्यक चाहिँ छ।
त्यो सेलिब्रेटीको लोभले गर्दा कस्ता त्यो भनौँ न जिन्दगीमा सायद त्यो लेखक सेलिब्रेटी हुँदैन थियो भने जिन्दगीमा कहिले त्यो लाइभ लेखनमा नआउने मान्छेहरू लेखनमा आउँदैन थियो होला, ती मान्छेहरू पनि आए। तिनीहरूले चाहिँ अलिकति बढी क्यालकुलेटिभ हुँदा कहीँ कहीँ हाम्रो त्यो विषयवस्तुहरू केही नमिले दुर्घटना पनि पुगेका छन् होइन, त्यो कुरालाई स्वीकार्नुपर्छ।
दुर्घटित पनि हुन पुगेका छन्।
तर हामीले त्यो होइन हिजोको ओजलाई थाम्नै सकेन, त्यो धरातललाई चाहिँ मिल्ने खुराक दिनै सकेन भन्ने त्यति निराश चाहिँ म छैन, किनभने हिजोको भन्दा आज धेरै राम्राहरू पनि आएका छन् जस्तो लाग्छ। सेतो
त्यसैले भानु बोखिम जस्ता उपन्यासकारको उपस्थिति सशक्त रूपमा छ। अध्ययन गरेर समाजलाई चित्रण गर्न सक्ने खुबी भएका उपन्यासकार, कथाकार, समग्रमा आख्यानकार भानु बोखिम गोधूलि गीत लिएर आउनुभएको छ। गोधूलि गीत प्रकाशन भएको एक वर्ष भयो। हामीले गोधूलि गीतको सन्दर्भ उद्घाटन गर्ने क्रममा पृष्ठभूमिमै गएर त्यसको समाजशास्त्रलाई खोतल्ने प्रयत्न पनि गऱ्यौँ। भानुजी, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सुन्दर विश्लेषण यहाँले गर्नुभयो।
हेमदाईलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि, किनभने धेरै ठाउँमा अन्तर्क्रियाहरू भए, कुराकानीहरू पनि भए यो विषयमा। तर यो आफूलाई लागेको होइन, यसको पृष्ठभूमिका कुराहरू जति पुस्तकमा आउन सक्दैनन्, त्यसलाई त्यसका आधारहरूलाई चाहिँ राख्नलाई मैले मौका पाएँ। यो राख्नको लागि मौका मात्र होइन कि यो समय मात्र होइन कि त्यसका लागि महत्त्वपूर्ण चाहिँ तपाईँका प्रश्नहरू थिए। ती प्रश्नहरूका लागि र यो अवसरका लागि दाइलाई धेरै धेरै धन्यवाद।
जीवनमा रहरहरू जन्मिन्छन् अनि मर्छन्। कति रहरले गन्तव्य भेट्छन् त कति बीच बाटोमै छुट्छन्। बग्रेल ती रहरको मृत्यु सम्झेर जीवन सधैँ उदासीमा अल्झिँदैन। खास सपना मार्ने गरी आएको अवरोध र तुषारापातमा पीडाबोध भने अवश्य हुन्छ। हरेक सपनाको आयतन र आयु त मापन गर्न कहाँ सकिन्छ र? प्राप्य र अप्राप्य भनेर सपनाहरूको स्पष्ट सीमा पनि कोरिँदो रहेनछ। सपना प्राप्तिका निम्ति समय र परिस्थितिले कति साथ दिन्छ। सपना प्राप्तिका लागि उपयुक्त रणनीति र कदम चालियो कि चालिएन, ती कुरा महत्त्वपूर्ण हुँदा रहेछन्। मैले देखेको सपना त्यति ठूलो र अप्राप्य लाग्दैन थियो। नर्स बनेर बिरामीको सेवा गर्छु भन्ने थियो। आर्थिक हिसाबले पनि बुवा मलाई नर्स पढाउन नसक्ने अवस्थामा हुनुहुन्थेन। मेरो पढाइ पनि अब्बल भएकाले नर्स पढ्न सक्छु भन्ने विश्वास थियो। यस हिसाबले मेरो सपना अप्राप्य थिएन। तर युद्धको प्रभावमा यी सपनाहरू आफैसँग बिराना भएर गए। यसै बिन्दुमा आइपुगेपछि आख्यानकार भानु बोखिमसँग गरिएको कुराकानीलाई पूर्णता दिएका छौँ। हामीले आख्यानकार भानु बोखिमको नवीन औपन्यासिक कृति गोधूलि गीतलाई सन्दर्भमा राखेर कुराकानी गऱ्यौँ र यसलाई पूर्णता पनि दिएका छौँ। आख्यानकार भानु बोखिमलाई धेरै धेरै धन्यवाद भन्दछु। त्यसैगरी गोधूलि गीत उहाँको नवीन औपन्यासिक कृतिको पनि पूर्ण सफलताको कामना गर्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी साता नवीन सन्दर्भ उद्घाटन गर्ने बाचा गरेर तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त।